प्रशासनको विभिन्न भवनहरू लिजमा अथवा रेन्टमा दिने जुन कुरा आयो, यसले अब चौतर्फी असन्तुष्टि या विरोध भयो सामाजिक संस्थाहरूबाट पनि अनि राजनैतिक मञ्चबाट पनि। अनि अहिले भाइले भन्नुभयो यो दार्जिलिङ गोर्खा हिल काउन्सिलदेखि नै दिँदै आएको भने त्यो कदापि होइन, यो गलत हो। स्वर्गीय सुभाष घिसिङज्यू रहँदाखेरि यसरी लिजमा दिएको हामीलाई थाहा छैन, किनभने त्यस समयदेखि नै म त्यस समयको काउन्सिलरमा भए तापनि जिएनएफ पार्टीमा एउटा एक्टिभ मेम्बर थिएँ, यो हामीलाई थाहा छैन। तर अब 2000 सालको अन्ततिर जति बेला यो गोर्खाल्यान्ड आन्दोलन सुरु हुनुभन्दा केही अगाडि, किनभने अन्तिम दार्जिलिङ गोर्खा हिल काउन्सिलको चुनाव 1999 सालमा भएको थियो, जसको मियाद 2005मा सकिने थियो र त्यस समय चुनाव हुनुपर्ने थियो, तर हुन गएन। अनि स्वर्गीय सुभाष घिसिङज्यू एडमिनिस्ट्रेटर भएर चलाए। त्यस समय मिरिकको यो स्विस कटेज, जसलाई मोडल पनि मोडल भिलेज पनि भनिन्छ, यो चाहिँ हाम्रो ग्लेनेजलाई दिएको भन्ने सुनिएको थियो। र पछिबाट हामी जति बेला जिटिएमा आएपछि कतिवटा कागजपत्र भेट्यौँ, तर त्यो सम्झौता चाहिँ होइन, यो दार्जिलिङ गोर्खा हिल काउन्सिल र ग्लेनेज माझको सम्झौता होइन, यो एउटा पत्रचारको आदान प्रदान भएको चाहिँ थियो, तर कतिमा दिएको, के दिएको, कस्तो हुनुपर्छ त्यसको जुन क्राइटेरियाहरू केही पनि थिएन। र त्यसलाई पछिबाट हाम्रो विमल दाजु जब चिफ एक्जिक्युटिभ बनिसकेपछि हामी आइसकेपछि यो कुरोलाई हामीले नल एन्ड भोइड गरिदियौँ, त्यसलाई खारेज गरिदिइहाल्यौँ। जति चिठी थियो सम्झौता त होइन, चिठीलाई नै खारेज गर्यौँ। तत्पश्चात केही पनि यो लिजहरूको कुरा आएन। अनि अर्को कुरो अस्ति भर्खरै एउटा हाम्रो अहिलेको प्रमुख कार्यपाल महोदय भाइ अनित थापाले उहाँले आफ्नो बयान जारी गर्दाखेरि सायद जसले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सम्झौतामा हस्ताक्षर गरे ती व्यक्ति हाम्रो रोशन गिरीज्यू हुनुहुन्छ। उहाँले बोलेकोमा अलिकति मन्तव्य प्रकट गरेको थियो कि तपाईँ दाजु भनेर भनेको थियो, दाजु तपाईँहरूको टाइममा पनि गरेको, तपाईँहरूको टाइममा भन्नाले त्यस समय त अनित भाइ पनि त्यही टाइम तपाईँ नभन्नुपर्ने, पहिलाको हाम्रो टाइममा भन्नुको भए सुहाउँथ्यो होला, तपाईँ भन्नु हुँदैन, पहिलाकोमा पनि उहाँ सभासदै थियो भने अनित भाइ। र उहाँले भन्दाखेरि दुवै पक्षको बयान मैले हेरेँ, रोशन गिरीज्यूको पनि हेरेँ, अनित भाइको पनि हेर्दाखेरि दुवै पक्षको बयानमा अपुष्ट जानकारी थियो। र जहाँसम्म म तपाईँहरूलाई अब जानकारी दिन चाहन्छु त्यो चाहिँ के हो भन्दाखेरि जति बेला जिटिएको एग्रिमेन्ट भएको थियो त्यस बेला सेन्ट्रल गभर्मेन्टले चाहिँ त्यो एउटा वान टाइम प्याकेज दिएको थियो 600 करोड, विभिन्न एनेक्सर 1 एनेक्सर 2मा लेखिएको थियो यहाँको इन्फ्रास्ट्रक्चरहरू बनिनुपर्छ भन्ने। र त्यसमध्येमा चाहिँ पार्किङहरू पनि थियो। पार्किङ भन्नाले यो डिआरसीको पार्किङ र हाम्रो यो गभर्मेन्ट कलेजको पार्किङ, खरसाङको मन्टुपेटको पार्किङ, हाम्रो कालिम्पोङको नोभेल्टीको पार्किङहरू आदिहरू थियो। अरू परियोजना पनि थियो, 600 करोडमा त्यो चारवटा पार्किङ मात्रै होइन, अरू परियोजना। तर यो पार्किङहरू अलमोस्ट एउटा कम्प्लिट स्टेजमा आएको पछि अब जिटिएबाट आइसकेपछि कतिजना निजी व्यक्तिहरूले, विशेष गरेर एकजना भाइले यसलाई लिने भनेर उहाँले एउटा पहल गर्नुभएको थियो त्यस्ताको चिफ एक्जिक्युटिभलाई। अनि त्यो यो जुन चाहिँ पुल एन्ड ट्रान्सपोर्टको अधीनमा पर्दछ यो के अरे पार्किङहरू। र यो चाहिँ तपाईँको पार्किङ चाहिँ त्यो पनि सम्झौता भएको थिएन, खालि कागजपत्र चल्दै थियो, कतिमा दिने, कसो दिने, के गर्ने, कति वर्षको लागि हो, त्यो केही पनि थिएन। त्यो पछाडि बिचमा फेरि त्यो 2012 र 17को बिचमा पर्यटन विभागको सुकेको यो जोरपोखरीको एउटा गेस्ट हाउस चाहिँ एकजना दिदीले, जसको आफ्नो माइत त यो सुके नै भए तापनि उहाँ विवाह भएर अनि कर्मक्षेत्र चाहिँ कालिम्पोङ र पछि गएर सिक्किममा उहाँले काम गर्नुभयो र उहाँले लिने भएको थियो र उहाँ लिने कुरामा उहाँले पनि आफ्नो यसरी नै कागजपत्र चलाएको थियो, तर त्यो पनि पूर्ण हुन सकेन। तर यति हो, उहाँले कतिवटा इन्भेस्टमेन्ट चाहिँ गरिहाल्यो कि हामीले पाउँछौँ पाउँछौँ भनेर चाहिँ कतिवटा मेन्टेन गर्यो, तर पछिबाट उहाँले त्यसको बिल पनि पाउनु भएन। अनि यो कुरोलाई लिएर विमल दाजुले सम्बन्धित विभागमा, जस्तो ज्योति कुमार राई दाजु हुनुहुन्थ्यो त्यति बेला कार्यकारी सभासद पुल एन्ड ट्रान्सपोर्ट, उहाँले पार्किङको बारेमा र उहाँको सचिवले पार्किङको बारेमा, त्यस्तै प्रकारले दावा लेप्चा भाइ टुरिज्मको हुनुहुन्थ्यो, उहाँ र उहाँको सचिवले यो जोरपोखरीको बारेमा राज्यलाई पत्रचार गरेको थियो। त राज्यलाई त्यो पत्रमाथि कुनै प्रकार प्रतिक्रिया नदिए नै राखिदियो। 2017देखि ध्यान कुरा अर्कै भयो। जति बेला म मुख्य कार्यपाल मनोनित भएर आएँ, यो दुईवटा कुरो मेरोमा आइपुग्यो। मलाई कागजपत्रमा लिएर उहाँहरू आउनुभयो र त्यस बेला त अब यो इलेक्टेड बोर्ड थिएन, जिटिए सभा थिएन, केही थिएन। र यो अब हामीले जिटिएको एक्ट हेर्नुपर्छ भन्दाखेरि चाहिँ एक्ट हेरेर त्यस समय मेरो यहाँ हाम्रो जिटिएमा हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा चाहिँ प्रिन्सिपल सेक्रेटरी चाहिँ सुब्रत विश्वास हुनुहुन्थ्यो, आइएएस अफिसर, अनि अर्को आइएएस अफिसर मुरुगन हुनुहुन्थ्यो, उहाँ चाहिँ जिटिए सेक्रेटरी हुनुहुन्थ्यो। हामी तिनजना बसेर गर्दाखेरि उहाँहरूले फेरि यो राज्य सरकारलाई दिनुपर्छ भनेर होम एन्ड हिल एफेयर्सका त्यस्ताका additional chief secretary, home secretary Atuli Bhattacharya त्यो पनि उहाँले नो भनिसकेपछि एज पर एक्ट हुँदैन भनेपछि हामीले खारिज गरेको थियौँ। र यो र अहिले घडी कसैले पनि लिजमा पनि दिएको थिएन, तर अब यो अहिले चाहिँ लिजमा दिने प्रक्रिया आउँदैछ हेर्नुहोस्।
हजुर,
र यो प्रक्रियामा चाहिँ अब हामीले फेरि दोस्रो यो त भाइको प्रसङ्ग दोस्रोमा आउँछु कि जिटिएको तपाईँहरूलाई अस्ति पनि मैले एउटा देखाएको थिएँ र त्यो म तपाईँलाई आज पनि भन्छु, यो जिटिएको यो जुन चाहिँ एक्ट छ, यो एक्टमा तपाईँ फर्स्ट पेजदेखि लास्ट पेजसम्म पढ्नुहोस्, कुनै पनि धारामा, कुनै पनि सेक्सन, कुनै पनि च्याप्टरमा चाहिँ जिटिएले आफ्नो प्रपर्टी, आफ्नो जमिन होस् या भवन होस् या अन्य सम्पत्ति होस्, यो लिजमा दिनु सक्छ भनेर प्रावधान लेखेको छैन।
लेखेको
काहीँ काहीँ लेखेको छैन। एउटामा लेखिएको छ कि त्यो चाहिँ डिजिएससीको, दार्जिलिङ गोर्खा हिल काउन्सिलको जुन चाहिँ प्रपर्टी छ त्यो यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा आउँछ। अनि ती प्रपर्टीहरू सबै जिटिएको जुन जुन प्रपर्टीको सरकारी प्रपर्टीहरू छ, सम्पत्तिहरू छ, सार्वजनिक सम्पत्ति र सरकारी सम्पत्ति छ, यसलाई अङ्ग्रेजीमा चाहिँ के लेखेको छ, एक्वायर लिनु सक्छ, होल्ड गर्नु सक्छ, होल्ड लेखेको छ, एक्वायर तिनवटा शब्द भनिदिन्छ, एक्वायर, होल्ड एन्ड डिस्पोज लेखेको छ, तर मतलब लिज लेखेको छैन। त्यसले गर्दाखेरि यो भएकोले गर्दाखेरि लिज म दिन्छु भनेर स्वात्तै दिनु चाहिँ सक्दैन यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको पक्षबाट। अब त्यसले गर्दाखेरि यति चाहिँ हो तपाईँको माध्यमबाट म भन्न चाहन्छु। अस्ति मैले भनिसकेको छु यो कुरो कि केन्द्र सरकारको पनि आफ्नो कानुन छ कि आफ्नो सार्वजनिक सम्पत्ति या सरकारी सम्पत्तिलाई चाहिँ प्राइभेटाइजेसन गर्नु या निजी व्यक्तित्वको हातमा दिनु या निजी संस्थाको हातमा दिनु सक्छ भन्ने एउटा प्रावधान छ, उहाँहरूको नियम कानुन छ। त्यो नियम कानुन करिबन 67 पन्ना, 67 पेजेसको छ। अनि त्यही 67 पेजेसकोलाई हेरेर त्यहाँ प्रावधान लेखेको छ राज्य सरकारले पनि बनाउन सक्छ भनेर। अहिले अब भारत देशको विभिन्न राज्य सरकार र युनियन टेरिटोरीले पनि यसको नियम बनाएको छ। त्यही आधारमा कतिवटा राज्यहरूमा यसरी लिजमा दिने, प्राइभेटाइजेसन गर्ने या कसैलाई दिने छ। अनि त्यो केन्द्र सरकारको ऐन र कानुन मुताबिकै राज्य सरकारले त्यसलाई नै एउटा हेरेर एउटा एट पारमा बनाइदिएको छ। अनि त्यो केन्द्र सरकारको कानुन 67 पन्नाको कानुनमा चाहिँ के लेखेको छ भने कुनै पनि राज्यको अधीनस्थ कुनै पनि के अरे क्षेत्रीय मतलब स्थानीय शासन गर्ने त्यो जुन चाहिँ प्रणाली छ, त्यो प्रणालीले पनि आफ्नो क्षेत्रमा यो लिजमा दिनु सक्छ या रेन्टमा दिनु सक्छ, यस्तो प्रकारले लेखेको छ।
हजुर
तर उनीहरूले चाहिँ त्यो जस्तो भनौँ म्युनिसिपालिटी होस्, यहाँको बिडिओ होस्, ब्लक अफिस होस्, या अहिले अब हामीले हाम्रो प्रसङ्गमा भने जिटिएले गर्नु सक्छ भन्ने चाहिँ छ। अब त्यहाँ जिटिए त लेखेको छैन, त्यस्तो लेखेको छैन, स्थानीय निकायहरूले भनेर लेखेको छ, प्रशासनिक निकायहरूले सक्छ।
हजुर
तर उनीहरूको नियम र कानुन पनि उनीहरूको सम्बन्धित राज्य सरकार र केन्द्र सरकारको जुन बनाएको नियमको एट पारमा बनिएको हुनुपर्छ, त्यसलाई उल्लङ्घन गरेर होइन, त्यसलाई लिएर गरेको हुनुपर्छ भनेको छ हो।
हजुर
त्यसले गर्दाखेरि यी नियमहरू चाहिँ राज्य सरकारले बनाएको नियमहरू र यो केन्द्र सरकारले बनाएको नियमहरूमा चाहिँ अहिले घडीको लिजमा चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल प्रशासनले चाहिँ बनाएको छैन। मेरो आपत्ति चाहिँ त्यसमा हो, हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यहाँनिर चाहिँ फेरि तपाईँलाई एउटा प्रावधान दिएको छ, जिटिएको लागि एउटा प्रावधान दिएको छ 29मा, कि त्यहाँनिर के लेखेको छ भने जिटिएले आफ्नो शासन चलाउनुको निम्ति आफ्नो बाइलज र रेगुलेसन रुल्स बनाउनु सक्छ भनेको छ।
हजुर
अब यो हो भने चाहिँ जिटिएले यदि लिज दिनुको अगाडि चाहिँ आफ्नो जिटिए सभामा बाइलज र रुल्स एन्ड रेगुलेसनको प्रस्ताव पारित गर्नु पर्थ्यो। अस्ति एकजनाले जीटीएको एकजनाले बोल्दै थियो कि कार्यकारिणी सभामा 18 नम्बरमा छ त भनेर लेख भन्दै थियो। हेर्नुहोस्, उहाँको भनाइलाई म भन्न चाहन्छु कि कार्यकारिणी सभामा पास गरे तापनि कार्यकारिणी सभा जीटीएको सभाले पास गरेको कुरोलाई चाहिँ जेनरल सभामा, अनि जेनरल सभामा ल्याइसकेपछि जेनरल सभाले प्रस्ताव पारित भइसकेपछि चाहिँ त्यो प्रस्तावलाई चाहिँ हामीले जीटीएले चाहिँ बकाइदा लेखेर चाहिँ बङ्गालको, पश्चिम बङ्गालको, हाम्रो त अब राज्यको एसेम्ब्ली त पश्चिम बङ्गालबाट राज्यको एसेम्ब्लीलाई पठाइदिनुपर्छ। अनि एसेम्ब्लीले त्यो प्रस्तावलाई एसेम्ब्लीमा प्रस्ताव राखेर चाहिँ पास गरिसकेपछि फेरि माननीय महामहिम राज्यपालकोमा एसेन्टमा उहाँले अनुमोदन गरे पश्चात त्यो कानुन बनिन्छ जीटीएको। अनि त्यो कानुन जीटीएको बनिसकेर चाहिँ लिज दिएको भए, त्यो लिजको कानुन त्यसरी बनाएर चाहिँ लिज दिएको भए चाहिँ मलाई आपत्ति थिएन, हामीलाई आपत्ति थिएन, तर हामीलाई आपत्ति चाहिँ यसैमा छ।
हजुर
र यो कानुन चाहिँ यस्तो प्रकारको तपाईँलाई म एकदम छोटकरीमा यो मैले बताइदिएँ।
हजुर हजुर। र सर त्यसमा कतिवटा कुराहरू पनि आउँदैछ जुन लिजको सम्झौताहरूको एकदमै यसको ड्युरेसन एकदमै बेसी छ, 30 सालसम्मको छ भन्ने कुराहरू पनि आउँदैछ सर।
होइन, यस्तो हो नि त। अब जुन चाहिँ तपाईँलाई म भन्न चाहन्छु, अब यो तपाईँहरूलाई यो जुन चाहिँ छ यो विशेष गरेर हेर्नुहोस् है, कानुनी रूपरेखा, लिगल फ्रेमवर्क, अब त्यो जुन कानुन बनाउँछ लिगल फ्रेमवर्क एउटा सब्जेक्ट हो।
हजुर
अर्को त्यो रुल्स एन्ड रेगुलेसनको लाई इन्फर्मेसन के छ, हामीले बनाएको नियम कानुन त्यो जनसाधारणको संज्ञानमा जानुको लागि पब्लिस हुनु पर्यो। अर्को कुरो त्यहाँनिर थुप्रो अन्य कुरोहरू पनि छ, जस्तो यो टेन्डर गर्ने प्रोसेसहरू पनि देखाइदिएको छ, अक्सन गर्ने प्रोसेस पनि देखाइदिएको छ।
हजुर
यसलाई सञ्चालन गर्नु या स्वचालित गर्नुको लागि एउटा रेगुलेटरी कम्प्लायन्स भन्ने पनि राखेको छ। अर्को मोनिटरिङ एन्ड इन्फोर्समेन्ट पनि छ। अर्को कुरो यो फ्री होल्ड हो कि लिज होल्ड त्यो पनि लेखेको छ। यो छवटा कुरोलाई केन्द्र कुरोलाई लिएर चाहिँ जीटीएले राज्य सरकारको कानुनलाई लिएर गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो। तर अब यसमा जुन कम दिएको छ के भने चाहिँ अब यहाँनिर जीटीएको एक्टमा के लेखेको छ भने, जीटीएको एक्ट यो केन्द्र सरकारको एक्टतिर के लेखेको छ भन्दाखेरि चाहिँ कुनै पनि सरकारी सम्पत्ति या सार्वजनिक सम्पत्ति या भवन या जमिन त्यसको भ्यालुएसन 1 करोडदेखि माथि छ भने त्यो आफ्नो नियम बनाएर पनि फेरि सोध्नुपर्छ, गभर्मेन्टबाट पास गरेकै हुनुपर्छ। हेर्नुहोस्, आज राज्य सरकारले पनि 1 करोडभन्दा ज्यादा छ भने फेरि उनीहरूको नियम हुँदा हुँदा पनि क्याबिनेटले अप्रुभल लिएकै हुनुपर्छ त्यो। हेर्नुहोस् है, केन्द्र सरकारकोले पनि जुन चाहिँ दिन्छ त्यो 1 करोडदेखि माथिको छ भने उनीहरूको नियम कानुन हुँदा हुँदा पनि उहाँले क्याबिनेटले पास गरेकै हुनुपर्छ।
हजुर
त्यस्तै प्रकारले जीटीएले पनि भोलिको दिनमा 1 करोडदेखि माथि छ भने चाहिँ त्यो भ्यालुएसन गर्ने अलग्गै हुन्छ कमिटी। आज कसैले भ्यालुएसन गरेको छैन। हेर्नुहोस्, आज जुन जुन गरिँदैछ सुन्दैछौँ हामीले त्यो भ्यालुएसन गरेको छैन। एज पर अहिलेको भ्यालुएसन कस्तो भनेपछि मानिलिनुहोस् तपाईँले यो जहाँनिर मेरो अफिसमा तपाईँले यो इन्टरभ्यू लिनुहुँदैछ, यो घर बनिनुभन्दा अगाडि त यहाँ जमिन थियो नि त, यो जमिनको भ्यालुएसन के हो अहिलेको, त्यो माथि बनिएको यो घरको भ्यालुएसन के हो, त्यो दुइटा जोडेर चाहिँ जोडिनुपर्छ। अनि 1 करोड नियम कानुन बनेको छ भने 1 करोडदेखि माथिको आयो भने चाहिँ यो फेरि पर्मिसन सरकारबाट लिनुपर्छ, केन्द्र सरकारको पर्दैन, राज्य सरकारबाट, जीटीएको प्रसङ्गमा भन्नु भने। अर्को कुरो भ्यालुएसन नगरीको दिएको छ। अब एउटा कुरा लुकाइएको छ, जस्तो टिआइसी, मैले त टिआइसी भन्छु, टिआइसी भन्यो भने टुरिस्ट इन्फर्मेसन सेन्टर। अब लिज 30 वर्ष त कहिले पनि हुँदैन, यो बगानको त होइन। त्यसले गर्दाखेरि यो लिज लिने व्यक्तिहरूले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, आज अब फ्री, अघि मैले भने फ्री होल्ड र लिज होल्ड, अब त्यो लिज दिँदाखेरि या रेन्ट दिँदाखेरि त्यो फ्री होल्ड बेसिसमा दिएको छ कि लिज होल्ड बेसिसमा दिएको छ। अब फ्री होल्ड हो भने चाहिँ मैले त्यो जग्गा लिएर त्यो भवन लिएपछि मैले तोडेर हुन्छ कि अझै त्यो थैथाप गर्नु पाउँछु मैले फ्री होल्डमा। लिज होल्डमा चाहिँ खालि मर्मत मात्रै हो, जस्तो छ त्यो त्यसको रूप आकार त्यतिकै बस्छ, स्ट्रक्चर त्यतिकै बस्छ, रङ पचेरादेखि नै फुटेको सुटेको यताउता चाहिँ गर्नु पायो, तर फर्दर अरू थप्नु पाउँदैन। यो नेचरहरू पनि त्यहाँ देखाएको छैन। त्यसले गर्दाखेरि यो अवैधानिक गैर कानुनी तौरमा यसरी केही नभनिकन भएको छ। जस्तो सन्दकपूको त झन् थाहै नपाइकन रातारात भयो, रातारात त्यहाँबाट के अरे स्टाफहरू पनि कतिजना निकाले, धेरैजना भोलिपल्ट रुएर मलाई फोन पनि गरे। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो कुरोलाई बुझ्नु आवश्यक छ। र आज लिज जुन प्रकारले दिन्छु भन्यो या दिँदैछ या दिने प्रक्रिया गर्दैछ, यो चाहिँ एकदमै गलत भएको छ। र यसै कारण मैले अस्ति जिटिए मैले एउटा जति बेला मैले यो आधिकारिक मेरो प्रेस वार्ता बोल्दाखेरि म 5जनालाई चिठी पठाउँछु भनेको थिएँ र अस्ति 15 तारिकदेखि मैले 5जनालाई चिठी पठाइदिएको छु।
हजुर
त्यसमा अनित थापा भाइ, उहाँ चिफ एक्जिक्युटिभ महोदय हुनुहुन्छ, प्रिन्सिपल सेक्रेटरी हाम्रो समय पुर्कैत हुनुहुन्छ, उहाँलाई अन्जुल चौहान भाइ, उहाँ जिटिएको सभाका सभापति हुनुहुन्छ, नोर्देन शेर्पा भाइ, उहाँ टुरिज्म डिपार्टमेन्टको सभासद हुनुहुन्छ, अरिजित मिश्र उहाँ फेरि टुरिज्मको एउटा सेक्रेटरी हुनुहुन्छ, उहाँलाई पठाइदिएको छु। अनि त्यहाँ पठाएकोमा यो सबै एक्टहरू पनि लेखेको छु, केन्द्र सरकारको कुराहरू पनि लेखेको छु। अनि मैले यहाँनिर तपाईँको उहाँहरूलाई 7वटा प्रश्न गरेको छु। यो 7वटा प्रश्नमा अहिले भनेको कुराहरू सबै अङ्कित छ। अब यसको उत्तर दिनु पर्यो। मलाई भन्दा पनि मेरो यो प्रश्न चाहिँ को उत्तर चाहिँ आधिकारिक रूपमा जनताको अगाडि जनसाधारणको नलेजमा हालिदिए पछि चाहिँ यी कुराहरूबाट अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, तर दिएन, मेरो चिठीलाई मान्यता दिएन र उहाँले मन परै गर्ने भयो, किनभने यो अनित भाइको आफ्नो निजी प्रपर्टी होइन, प्रिन्सिपल सेक्रेटरीको निजी प्रपर्टी होइन, नोर्देन शेर्पा भाइको निजी प्रपर्टी होइन, यो अन्जुल चौहानको निजी प्रपर्टी होइन, कसैको निजी प्रपर्टी होइन यो भाइ, यो सरकारी सम्पत्ति हो भाइ। मेरो घर मेरो इच्छा हो नि, तर यो सरकारी सम्पत्ति त जनताको ट्याक्सले दिएको भयो। अनि अर्को कुरो त जिटिए र डिजिएसको कुरा गर्नु भयो भने त यो त शहीदहरूको खुनले बनिएको चौकी हो, यो शहीदहरूले बनिएको यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हो, शहीदहरूको खुनले के अरे बनिएको दार्जिलिङ गोर्खा हिल काउन्सिल हो। त्यसले गर्दाखेरि चाहिँ यसमा खेलबाड चाहिँ गर्नु हुँदैन। मेरो तपाईँको निजी सम्पत्तिमा तपाईँले आफ्नो इच्छाले जे गर्छु गर्नुहोस् न, तर यो त सरकारी सम्पत्ति हो। भोलि यसको त एकाउन्टेबिलिटी भन्ने आउँछ। लिज लिनेहरूले पनि ध्यानपूर्वक सुन्नुपर्छ। यहाँ म तपाईँकोमा तपाईँले आज आफ्नो के अरे राख्नुहुन्छ भने पनि भोलि पावर चेन्ज हुनसक्छ। 30 वर्ष एकैजना व्यक्ति बस्दैन, अनि अर्कोले फेरि यहाँ शासन चलाउँदाखेरि त्यो नीति उनीहरूको आफ्नो नीति भने तपाईँको इन्भेस्टमेन्ट पनि जान्छ नि फेरि। अहिले अस्ति भनिहालेँ नि, जुन पैसा पहिला के अरे हाम्रो अलिअलि मर्मत गर्नुको निम्ति यो हाम्रो के अरे अघि पार्किङकोमा हाल्यो, पर के अरे जोरपोखरीमा हाल्यो भने मेरो टाइममा त्यो बिलहरू बनाइदिनुहोस् भनेर आएको हो नि त, जोरपोखरीको पनि आएको हो नि त, भित्र के के गरेको छ, तर एक्टले त्यहाँ दिएको छैन भनेपछि पैसा पाएन, उहाँहरूको सम्पूर्ण एनर्जी पनि गयो, पैसा पनि लस भयो। त्यस्तै हुनसक्छ यो लिज लिनेहरूको। हेर्नुहोस्, र अर्को कुरो यहाँ धेरैजना के अरे हाम्रो सङ्घ संस्थाहरूले उहाँहरूले भन्नुभएको छ कि यदि लिजमा दिन्छ भने पनि लोकललाई प्रिफरेन्स दिनुपर्छ भन्ने छ। अब यसको पनि म पूर्ण समर्थन गर्छु, कारण तपाईँले दार्जिलिङ गोर्खा हिल काउन्सिलको एक्ट हेर्नुहोस् कि जिटिएको एक्ट हेर्नुहोस्, जिटिएको एक्टको सेकेन्डमा के लेखेको छ भने यो जिटिए कसको लागि बनिएको, यहाँको स्थानीय मान्छेको लागि बनिएको भनेपछि बाहिरको मान्छेले कसरी पाउँदैछ फेरि, कसरी पाउँदैछ? पार्टनरसिपमा पनि छ अरे भनेको छु, एकजना मान्छे दार्जिलिङको, एकजना मान्छे चाहिँ बाहिरको पनि सुन्दैछौँ हामीले। त्यसले गर्दा यो सबै कुरो चाहिँ नगरिदिने हामी अनुरोध गर्छौँ। एकदमै प्रक्रिया ठिक प्रक्रियामा गयो भने हाम्रो आपत्ति छैन र यहाँको सेन्टिमेन्टलाई बुझेर ठिक प्रक्रियामा गएर यो लिज दियो भने हामीलाई के कुनै आपत्ति छैन। आज हेर्नुहोस्, लिजमा मेरो हिसाबले 26वटा जस्तो छ यो लिज, मतलब प्रपर्टीहरू, रिसोर्ट होस् या गेस्ट हाउस होस् या रेस्टुरेन्ट बार होस्, सबै गरेर 26वटा जस्तो छ। अब यो 26वटा जस्तोमा कुन कुन चाहिँ दिने त्यो पनि थाहा छैन। मुखले 9वटा भनेको चाहिँ को हो? अहिले मुख्यमा चाहिँ के आउँदैछ भने टिआइसीको आउँदैछ, तल के अरे दार्जिलिङ मोडको चाहिँ सबैको मुखमा झुन्डिएको छ, अरू पनि त हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू प्रक्रिया सठिक ढङ्गमा गरेर अनि यहाँको पहाडको सेन्टिमेन्टलाई, पहाडको बेरोजगार युवा भाइ बहिनीहरूको सेन्टिमेन्टलाई, पहाडको स्थानीय यहाँको व्यवसायहरूको सेन्टिमेन्टलाई अनि सबैको भनाइलाई मान्यता दिएर उहाँले प्रक्रिया थालेर गयो भने हाम्रो भन्नु केही पनि छैन। हेर्नुहोस्, तर गलत प्रक्रियामा गयो भने भोलि कानुनको दरवाजा पनि ढोकाउनु पर्छ होला। त्यस समय फेरि कानुनी तौरमा अप्ठ्यारो भए, अप्ठ्यारो त हुन्छै हुन्छ, त्यस पछाडि चाहिँ हामी कसैलाई दोष नदिँदा हुन्छ।
हुन्छ, thank you sir.
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको सात तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका ग्यालेरिया, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
मेरा भाई वेंटिलेशन में था, तो 2 दिन में ही वो वेंटिलेशन से बाहर निकाला गया। यहाँ पे आने के बाद वो जलपाईगुड़ी में तो बोला था कि उसका कुछ चांसेस ही नहीं है।
नमस्कार, मैं डॉक्टर आकाश जायसवाल, मैं महाराजा अग्रसेन हॉस्पिटल में गैस्ट्रोएंटरोलॉजिस्ट एंड हेपेटोलॉजिस्ट की पोजीशन पर हूँ। ये पेशेंट मिस्टर तुषार मंडल, इन पेशेंट को बहुत सीवियर पैंक्रेटाइटिस हुआ था और इसी कंडीशन में पेशेंट हमारे पास रेफर हुए थे। और हमने जब पेशेंट का एग्जामिनेशन किया तो हमने देखा कि कंडीशन पेशेंट की वाकई में बहुत ख़राब है। सो इमीडिएटली हमने पेशेंट को आईसीयू में शिफ्ट किया और ट्रीटमेंट स्टार्ट किया। फिर साथ में पेशेंट कोमा में चला गया था। सो ये सब चीज़ों की ट्रीटमेंट हमने साथ में स्टार्ट किया और पेशेंट पार्टी ने, फैमिली मेम्बर्स ने हम पर ट्रस्ट किया और धीरे धीरे फॉर्चुनेटली पेशेंट की कंडीशन बेटर होने लग गई।
और यहाँ के जितने सारे स्टाफ है, डॉक्टर्स है, सारे काफ़ी अच्छे हैं, कोऑपरेटिभ है।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।